Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका 20 जना स्थायी समिति सदस्यले आगामी बैठकमा पूरक प्रस्ताव पेश गर्ने भएका छन्। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले मुख्य प्रस्ताव ल्याउने भएकाले 20 नेताले पूरक प्रस्तावको तयारी गरेका हुन्। पूरक प्रस्ताव तयारीका लागि आन्तरिक छलफल भइरहेको स्थायी समिति सदस्य हरिबोल गजुरेलले बताए। एकल रूपमा सबैले धारणा राख्ने भए पनि सामूहिक रूपमा पेश गर्दा बढी प्रभावकारी हुने उनीहरूको विश्वास छ। 20 गते बसेको नेकपाको सचिवालय बैठकले 25 गते स्थायी समितिको बैठक बोलाएको छ। हाम्रो माग अनुसार बैठकको मिति तोकिएको छ, गजुरेलले भने। बैठकमा के कसरी प्रस्तुत हुने, 20 जनाकै साझा धारणा कसरी एकीकृत गरेर लैजान सकिन्छ भन्ने बारेमा हामी छलफलमै छौँ। स्थायी समिति सदस्य भीम रावल र जनार्दन शर्माले यो कामको समन्वय गरिरहेका छन्। 20 जनाको समूहमा अष्टलक्ष्मी साक्य, भीम रावल, भीम प्रसाद आचार्य, सुरेन्द्र पाण्डे, हरिबोल गजुरेल, गणेश शाह, गोकर्ण विष्ट, चक्रपाणी खनाल, जनार्दन शर्मा, टोपबहादुर रामाजी र देवप्रसाद गुरुङ छन्। त्यस्तै देवेन्द्र पौडेल, पम्फा भूषाल, बेदुराम भूषाल, मणि थापा, मातृका यादव, मुकुन्द नेउपाने, युवराज ग्यावली, रघुजी पन्त र लीलामणि पोखरेल पनि यो समूहमा रहेका छन्। यिनै 20 स्थायी समिति सदस्यहरूले बैठकको माग गर्दै 10 वैशाखमा हस्ताक्षर सङ्कलन गरेर अध्यक्ष द्वयलाई बुझाएका थिए। पूरक प्रस्तावमा अध्यादेश प्रकरणको पार्टी नेता र कार्यकर्तालाई परेको असर, सरकारको कार्यशैली, 2 वर्षमा जनतालाई बुझाउने गरी कुनै काम नभएको लगायतका विषय समेट्ने भएको छन्। पार्टी सञ्चालन सही तरिकाले नभएको भन्दै स्थायी समिति सदस्य गजुरेलले सही व्यक्तिको हातमा नेतृत्व पुर्याउन दबाब दिने सङ्केत गरेका छन्। अहिले हाम्रो पार्टी सञ्चालन ट्र्याक्टरलाई गोरुको तरिकाले जोते जस्तै भइरहेको छ। ट्र्याक्टरलाई गोरु जसरी जोतेपछि के हुन्छ, गजुरेलले भने। ट्र्याक्टर जोत्न ड्राइभर चाहिन्छ, हली होइन। हाम्रो सामूहिक प्रयास यसमै केन्द्रित छ। अर्का स्थायी समिति सदस्य मणि थापाले पार्टीलाई अझ एकताबद्ध बनाउने गरी पूरक प्रस्ताव तयारी गरेको बताएका छन्। 20 जना नेताहरू कसरी प्रस्तुत हुने, के के विषय उठाउने भन्ने बारेमा छलफल गरिरहेका छौँ, थापाले भने। बैठकमा सफल बनाउने, सिङ्गो पार्टी एक गर्ने हाम्रो पनि जिम्मा छ, सोही आधारको खाका कोर्छौँ, स्थायी समिति सदस्य मातृका यादवले भने। पार्टीको कार्यशैली फेर्न जोड दिनुपर्ने पक्षमा छन्। एमाले र माओवादी केन्द्र एक भएर नयाँ पार्टी बने पनि पुरानै कार्यशैली देखियो, यसलाई सुधार गर्न आवश्यक छ, यादवले भने। विधि, कार्यशैली, आचरण र पद्धति नयाँ बनाउने गरी पूरक प्रस्तावको विषयमा छलफल गरिरहेका छौँ। सचिवालय बैठकबाट पार्टी एक भएर जाने निर्णय भए पनि समस्या नबल्झिने गरी निर्णय गर्नुपर्ने उनीहरूको माग छ। एकताबद्ध भएर जाने निर्णय ठिक छ, तर पुराना समस्या दोहोरिएसम्म पार्टी बन्न सक्दैन, नेता गजुरेलले भनेका छन्। स्थायी समितिकै नेता भने सचिवालय बैठकले तय गर्ने एजेन्डा र अध्यक्षद्वय ओली प्रचण्डको प्रतिवेदनको आधारमा आफ्ना धारणा राख्ने तयारी गरेका छन्। नेता लीलामणि पोखरेलले अध्यादेशका कारण पार्टीमा परेको प्रभाव, नेतृत्वको कार्यशैलीले तहसनहस भएको सङ्गठनको बारेमा प्रष्ट जवाफ आउनुपर्ने बताएका छन्। अध्यादेशले पार्टी, सरकार र जनतामा परेको प्रभावको क्षतिपूर्ति कसले दिन्छ, पोखरेलले प्रश्न गरे। सरकारले गरेका गलत काम कसरी सच्चिन्छन्, विधि र प्रक्रिया कहाँ कहाँ तोडिएका छन् र कसरी सुधार गरिन्छ, यी प्रश्न बैठकमा राख्नेछु। स्थायी समिति बैठकको एजेन्डा तय गर्न नेकपाको सचिवालय बैठक वैशाख 24 गते बोलाइएको छ। सरकारले वैशाख 8 गते दल विभाजन र संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएपछि त्यसले नेकपामा ठूलो विवाद सिर्जना गरेको थियो। पार्टीभित्र र बाहिर चर्को आलोचना भएपछि वैशाख 22 मा सरकारले अध्यादेश फिर्ता लिएको थियो। यसअघिको स्थायी समिति बैठकमा मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC बारे चर्को बहस भएको थियो। मङ्सिर 29 गतेबाट पुस पहिलो साताभर लम्बिएको सो बैठकमा बहुसंख्यक सदस्यले MCC पारित नगर्न दबाब दिएका थिए। सो सम्झौता हालसम्म अघि बढ्न सकेको छैन।
दिन लागेका हुन्। कुवेत, साउदी र मलेसियाले यसका लागि प्रक्रिया सुरु गरिसकेको परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीले बताए। श्रम रोजगार पत्रकार समूहले सोमबार गरेको भिडियो कन्फरेन्समा मन्त्री ज्ञावलीले सम्बन्धित देशले नै श्रमिक ल्याइदिन्छु भनेकाले यसका लागि समन्वय गरिरहेको जानकारी दिए। यी देशमा अवैधानिक रूपमा बसेका श्रमिक करिब 35,000 हुन सक्ने परराष्ट्र मन्त्रालयको अनुमान छ। कुवेतले दर्ता प्रक्रिया नै अगाडि बढाएको छ। साउदी र मलेसियाले पनि दर्ता हुन 14 दिने सूचना जारी गरेका छन्। हामीले पनि समन्वय गरिरहेका छौँ।
मन्त्री ज्ञावलीले भने। अरू देशबाट अहिलेसम्म फर्काउने कुरा आएको छैन, तर फर्काउन सक्ने सरकारको अनुमान छ। यस्तै रोजगारी गुमाएका श्रमिकलाई खाने, बस्ने र औषधि उपचारको व्यवस्था गर्न सरकारले आग्रह गरेको छ। उनीहरूलाई कसरी फर्काउन सकिन्छ, फर्काएर क्वारेन्टाइनमा राख्ने र घरसम्म पुर्याउने व्यवस्थापनका लागि सरकारले तयारी गरिरहेको बताएका छन्। हालसम्म ठूलो सङ्ख्यामा कामदार कटौतीको रिपोर्ट नआए पनि रोजगारी धेरैको गुम्ने आकलन सरकारले गरेको छ। रोजगारी गुमाएका श्रमिकलाई सम्बन्धित देशले नै खाना बस्न व्यवस्था गरेको र त्यस्तो अवस्था व्यवस्था नभएका श्रमिकलाई सहयोग गर्न दूतावासलाई भनिएको परराष्ट्र मन्त्री ज्ञावलीले बताएका छन्। भिसा करार अवधि सकिएकै कारण कानुनी झमेला नपर्ने व्यवस्था गर्न गन्तव्य देशलाई भनिएको छ। उनीहरूलाई आफ्ना नागरिक सरह रोजगारी र खाना बस्न व्यवस्था गर्न पनि आग्रह गरिएको छ। हामीले पनि भारतका 1200 नागरिकलाई क्वारेन्टाइनमा राखिरहेका छौँ। भारतले नसकेर होइन, यो हाम्रो दायित्व हो। हाम्रा नागरिक पनि जुन देशमा छन् उनीहरूको संरक्षणको दायित्व तिनै देशको हुन्छ, ज्ञावलीले भने। फर्किने कामदारलाई देशभित्रै रोजगारी दिनका लागि उनीहरूको दक्षता के छ भनेर रिपोर्ट राख्ने तयारी थालिएको छ। यसका लागि गैर आवासीय नेपाली सङ्घसँग समन्वय गरिएको र आगामी बजेटमा उनीहरूलाई व्यवस्थापन गर्न कार्यक्रम ल्याउने तयारी भइरहेको मन्त्री ज्ञावलीले बताएका छन्। श्रम, कृषि, उद्योग लगायतका मन्त्रालयले पनि आगामी वर्षमा श्रमिकलाई रोजगारी दिने गरी कार्यक्रम बनाइरहेको ज्ञावलीले बताए। ज्ञावलीले भने 40 लाख बढी विदेशमा रहेका श्रमिकको व्यवस्थापन गर्न सकिन्छ कि सकिँदैन, अरू देशले पनि आफ्ना श्रमिक फर्काएका छैनन्, यो विषय सहज छैन। अन्तर्राष्ट्रिय उडान बन्द छ, उनीहरूलाई ल्याएर कहाँ राख्ने, घरसम्म कसरी पुर्याउने भन्ने विषय गम्भीर भएकाले परिवारको सुरक्षाका लागि पनि तत्काल ल्याउन समस्या हुने मन्त्री ज्ञावलीले बताएका छन्। कसैले भन्ने बित्तिकै फर्काउन र ल्याउन सहज छैन, उनीहरूले पनि श्रमिक चाहिएर लैजानु भएको हो, हामीले पनि रोजगारी चाहिएर पठाएका हौँ। मन्त्री ज्ञावलीले भने गन्तव्य देशसँग हाम्रो जुन लेभलको सम्बन्ध छ भोलिको दिनमा अप्ठ्यारो पर्छ जस्तो लाग्दैन। विदेशमा रहेका नेपालीलाई 4 भागमा वर्गीकरण गरिएको छ, श्रमिक, विद्यार्थी, पर्यटक र गैर आवासीय नेपाली छन्। अहिले दूतावासले दैनिक रिपोर्ट गरिरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। उनीहरूलाई 24 घण्टा श्रमिकको सम्पर्कमा रहन र गुनासोको सुनवाई गर्न परराष्ट्र मन्त्रालयले भनेको छ। यस्तै सम्बन्धित देशका सरकारसँग पनि सम्पर्क गरिरहेको र ती देशका सरकारले नेपालीलाई समस्या हुन नदिने प्रतिबद्धता जनाएको मन्त्री ज्ञावलीले बताएका छन्।
लिएको कम्पनीको ठेक्का बचाउन मन्त्री परिषदले कानुनी नै संशोधन गरिदिएको छ। यो देशमा ठेकेदारले आफैले कबुल गरेको समयमा काम गर्न सक्दैनन्, तर सिंहदरबारलाई प्रभावित गरेर कानुनै संशोधन भने गर्न सक्छन्। यो कठोर सत्य सेना र प्रहरीको ठेक्कामा सक्रिय दीपक भट्टले फेरि पुष्टि गरेका छन्। सर्वेन्द्र खनाल महानिरीक्षक भएको बेला प्रहरीले प्रदेश नम्बर 1 का 4 जिल्ला झापा, मोरङ, सुनसरी र धनकुटामा डिजिटल ट्रकिङ सिस्टम जडानको टेन्डर आह्वान गरेको थियो। नेपालमा अमेरिकी कम्पनी मोटोरोलाले 3 एजेन्ट भए पनि प्रहरीले टेन्डर आह्वान गर्दा T25 digital communication system मागेको थियो। T25 का एजेन्ट भट्टले पेरोल इन्टरप्राइजेज मात्रै हो। यसरी पूर्व योजना अनुसार पेरोलले 53 लाख अमेरिकी डलर करिब 60 करोड रुपियाँको ठेक्का पाएको थियो। अर्कोतर्फ प्रहरी संहितामा प्रवेश गरिसकेको छ। प्रदेश प्रहरीहरू स्वायत्त हुने संवैधानिक प्रावधान छ। यस्तो बेलामा प्रहरी प्रधान कार्यालयले एउटा प्रदेशका 4 जिल्लामा यस्तो सिस्टम जडान गर्न लागेकोमा समेत प्रहरी अधिकारी आश्चर्यमा परेका थिए। तर सम्पूर्ण योजना मिलिसकेकोले पेरोल इन्टरप्राइजेसले ठेक्का पायो। सिस्टम जडानका लागि आवश्यक टावर निर्माण लगायतको काम समेत डलरमा सम्झौता भएको थियो। नेपालमै उपलब्ध हुने सामानको मूल्य डलरमा भुक्तानी गर्ने सम्झौता भएको भन्दै महालेखा परीक्षकको प्रतिवेदनले प्रश्न उठाइसकेको छ। ठेक्का सम्झौता 2 वर्ष अघि नै भए पनि म्याद भने समाप्त। सामान ल्याउन एलसी खोलिएको मितिबाट सम्झौता लागू हुने उल्लेख थियो। गत वर्ष जेठमा एलसी खोलियो, जसको 180 दिनभित्र सामान ल्याएर जडान गर्नुपर्ने उल्लेख थियो। तर एक वर्षसम्म पनि पेरोलले काम गर्न सकेन। समयमा काम सम्पन्न नगरेको पेरोलले एक वर्षमा प्रगति विवरण समेत नबुझाएपछि नेपाल प्रहरीले 8 वैशाखमा ठेक्का रद्द गर्ने निर्णय गरेको थियो। प्रहरीले पेरोलको बैंक ग्यारेन्टी जफत गर्न पत्राचार गरेपछि पनि भट्ट निराश भएनन्। बरु उनले प्रहरीको निर्णय खारेज हुने गरी सार्वजनिक खरिद नियमावली नै मन्त्री परिषदबाट संशोधन गराएका हुन्।
14 वैशाखमा बसेको मन्त्री परिषद बैठकले सार्वजनिक खरिद नियमावली नै संशोधन गरिदियो। नियमावलीमा जेसुकै लेखिएको भए पनि निर्धारित समयमा काम नसकेका कम्पनीले अब 21 दिनभित्र निवेदन दिएमा ठेक्काको म्याद थपिने निर्णय गरेर मन्त्री परिषदले भट्ट र उनी जस्तै ठेकेदारको स्वार्थ सुरक्षित गरेको छ। ठेकेदार बलिया र राज्य कमजोर हुँदा सार्वजनिक खरिद नियमावली 2064 विगत 12 वर्षमा 10 पटक संशोधन भएको छ। त्यसमा पनि विगत एक वर्षमा 5 पटक संशोधन भएको छ। गत पुसमा मात्र पनि नियमावली संशोधन भएकोमा मन्त्री परिषदले अहिले फेरि अर्को संशोधन गरेर दफा 120 मा उपदफा 1 ग थप गरेको छ, जसमा भनिएको छ उपनियम 1 क 1 ख मा जेसुकै लेखिएको भए तापनि यो उपनियम प्रारम्भ हुनुअघि म्याद समाप्त भई कुनै कारणवश त्यस्तो म्यादभित्र म्याद थपका लागि निवेदन दिन नसकेका सम्बन्धित निर्माण व्यवसायी, आपूर्तिकर्ता, सेवा प्रदायक वा परामर्शदाताले यो उपनियम प्रारम्भ भएको मितिले 21 दिनभित्र म्याद थपका लागि निवेदन दिन सक्नेछन्। यसरी नियमावलीमा जेसुकै लेखिएको भए पनि मन्त्री परिषदले निर्णय गरेको 21 दिनभित्र निवेदन दिने कम्पनीको ठेक्का बिउतिने भएको छ। कोरोना भाइरसले लकडाउन भएका कारण ठेक्काले म्याद थपिएको सरकारको भनाइ छ। तर नेपालमा लकडाउन 11 चैत 2076बाट सुरु भएको हो। तर त्यो भन्दा अघिल्लो वर्ष नै सकिनुपर्ने ठेक्काको जिम्मा पनि कोरोनालाई दिनुपर्ने हो भन्ने प्रश्न उठेको छ। फेरि लकडाउनकै कारण हो भने देशमा अहिले पनि लकडाउन जारी छ र कहिलेसम्म जारी रहन्छ भन्ने टुङ्गो छैन। तर ठेक्का पट्टाको म्याद थप्न भने 15 वैशाखदेखि लागू हुने गरी भनेर सरकारले के का आधारमा निर्णय गर्यो भन्ने प्रश्नमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका एक अधिकारीले भने यो त हामीले जान्ने विषय होइन, छलफल भएर आएको प्रस्ताव पनि होइन, तर्कको खास अर्थ रहेन। यसरी कानुनी संशोधन गर्दा मन्त्री परिषदले पनि कानुन न्याय तथा संसदीय मन्त्रालयको परामर्श लिनुपर्छ। तर यो कानुन संशोधन गर्दा आफूहरूको सहमति नलिएको भन्दै कानुन मन्त्रालयले 15 वैशाखमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा लिखित र गम्भीर ध्यानाकर्षण दर्ता गराएको छ। नेपाल सरकार कार्य सम्पादन नियमावली 2064 को नियम 9 को उपनियम 1 को खण्ड क मा नेपाल सरकारले प्रचलित कानुन अन्तर्गत बनाउनु पर्ने वा जारी गर्नुपर्ने नियम, आदेश, निर्देशिका वा कार्यविधि सम्बन्धमा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको परामर्श लिनुपर्ने व्यवस्था गरेको सन्दर्भमा प्रस्तुत नियमावलीको विषयमा यस मन्त्रालयको तर्जुमा सहमति लिएको नदेखिएकाले सो विषयमा त्यस कार्यालयले गम्भीर ध्यानाकर्षण गराइएको बेहोरा समेत आदेश अनुसार अनुरोध गरिन्छ, पत्रमा भनिएको छ। यो विषयमा असन्तुष्ट प्रधानमन्त्री एवं मन्त्री परिषद कार्यालयका ती अधिकारीले भने यसरी कानुन मन्त्रालयको समेत सहमति नलिई मन्त्री परिषदले निर्णय गर्ने हो भने देशमा कानुन भन्दा ठूलो ठेकेदार हुन् भन्ने मान्यता स्थापित हुने जोखिम छ। सरकारले यो कदमले देशमा कोरोना मात्र होइन भ्रष्टाचारको पनि महामारी फैलाएको देखिन्छ। मन्त्री परिषदले नियमावली संशोधन गरिदिएपछि आफ्नो ठेक्का सम्झौता स्वतः बिउतिएको भन्दै पेरोलले प्रहरीलाई दबाब दिएको छ। तर प्रहरीका केही अधिकारीले भने ठेक्का रद्द भइसकेकाले अब निवेदन दिए पनि बिउतिन नसक्ने दावी गर्दै आएका छन्। तर मन्त्री परिषदले बनाएको कानुन नमाने आफू अदालत जाने चेतावनी भट्टले दिएको प्रहरी अधिकारीहरूको भनाइ छ। विगतमा निर्माण व्यवसायीहरूले दबावमा सार्वजनिक खरिद नियमावली संशोधन हुने गरेको थियो। उनीहरूकै दबावमा गत पुसमा नौ संशोधन भएको थियो। तर यसपालि आफूहरूले समेत पत्तो नपाई कानुन संशोधन भएकोमा निर्माण व्यवसायी पनि आश्चर्यमा परेका छन्। नियमावली संशोधनका लागि हामीले कुनै माग गरेका थिएनौँ, यो विषयमा छलफल पनि भएको थिएन, जानकारी पनि थिएन, निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले भने। नयाँ भट्ट आबद्ध कम्पनीले पाएका जलविद्युतका ठेक्का समेत विवादित छन्। बहुप्रतीक्षित बुढी गण्डकी जलविद्युत आयोजना।